ल गाइस, अहिले भनेको हामी क्यास्टलमा छौँ। फाइनली देख्न सक्नुहुन्छ मेरो क्यामेराम्यानमा चाहिँ हाम्रो बडा छ भनेको म चाहिँ यहाँ बोल्दै बोल्दै हिँडिरहेको छु। देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले भनेको यो क्यास्टलको माहौलमा छौँ, देख्न सक्नुहुन्छ है त। फाइनली अब भनेको यो ब्याकग्राउन्ड भ्यूबाट चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ त, क्यास्टलबाट देखिने सेन्दाईको भ्यूहरू चाहिँ हामीले हेर्नको लागि भनेर हामी डेमा आएको थियौँ। अहिले भनेको नाइट हुन लागिसकेको छ, साँझ परिसकेको छ। यो भनेको इभिनिङ टाइम छ। सो तपाईँहरू पनि सेन्दाईमा बस्नुहुँदैछ, नयाँ हुनुहुन्छ है त, नयाँ हुनुहुन्छ, काम पनि छैन, फ्री हुनुहुन्छ, फ्री टाइममा तपाईँहरू टाइम पास गर्नको लागि क्यास्टलमा आउन सक्नुहुन्छ। क्यास्टलबाट सेन्दाईको पुरा भ्यूहरू हेर्नको लागि चाहिँ है त गाइस। ल let's see guys, यो क्यामेरा चिप्लो च्यानल नयाँ हुन्छ भनेदेखिको है त, च्यानललाई like, comment, share and subscribe.
Hello guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ म रुमबाट निक्लेर थोरै मासतिरको कोवेनसम्म आइसकेको छु। हाम्रो कोवेनमा चाहिँ हामी केटाहरू दुई चार भाइ भेला भएर थोरै यसो चटपटे पार्टी हुन्छ नि केटाहरूको पनि, त्यस्तै गरौँ भन्न थाल्यो केटाहरूले। कहाँ त छन् केटाहरू थाहा छैन। होइन, यता चाहिँ अब साकुरा फुल्छ होला बिस्तारै, त्यही भएर मान्छेहरू बसिरहेको छ यसरी है। यता जाउँ भाइ, यताबाट देख्न सक्नुहुन्छ है। यो चाहिँ निसी कोवेन, तपाईँहरूलाई मैले पहिलादेखि देखाउँदै आइरहेको ठाउँ। टक्क लाएर यस्तो छ केटाकेटीहरू साइकल यत्रो यत्रो फुच्चेहरूले सरर कुदाएर आएको छ। यता तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। सो तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै आजको भिडियोमा कन्टिन्यू गर्नुहोला है त गाइस। यता त सब हेर्दाखेरि त विदेशी खैरेहरू जस्तो छ त्यहाँ सबै। यता ब्याकग्राउन्डमा देखेको मान्छेहरू, म पनि नेपालको खैरे नै हो एक प्रकारको है। लेट्स चाहिँ यस्तो देखिन्छ है त हाम्रो यो सेन्दाईको निसी कोवेन। निसी कोवेनमा डुलेको पनि 2-4 वर्ष हुन लागिसक्यो, 3 वर्ष हुन्छ, 3 वर्ष भइसक्यो यो कोवेनतिर डुलेको है। यस्तो छ है त। हाम्रो केटाहरू यता पछाडि होला सायद, जहाँसम्म लाग्छ निसी कोवेन भन्दै थियो केटाहरूले। अनि यतै पछाडिपट्टि बस्ने हुन् केटाहरू खास चाहिँ। केटा अगाडि हिँड्दैछ, भिडियो नबना अरे कि कन्टेन्ट नै उयो, भिडियो नबना भन्ने कि भिडियो बनाउने हो फेरि म त। ओइ भाइ यता हेर न, हावा हावा मुला हेर ल हेर। केटा लाजले भुतुक्कै परे जस्तो भइरहेछ। यता भन्दा मन्नकै छाप्रा छुप्रीहरू पो बनाइसक्यो त टन्नमा आँटोक्नलाई, देख्न सक्नुहुन्छ। यो कोवेनमा चाहिँ अब यो साकुराहरू फुल्छ है बिस्तारै, तर अहिले चाहिँ फुलिगएको रहेनछ, ठाउँ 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 फुल्दै रहेछ। Let's see हेर्दौँ, यहाँ चाहिँ निस्टिरीहरू रिसाएर बसिरहेछन् है त। केटाहरूले चटपटे बनाइसक्यो होला नि भनेर खान आएको त खोइ दुईटा केटा कता गए? कहाँ फुलपाती के सामान लिनु? हाम्रो ऊ मान्छेलाई त चिन्छ होला, मामु हाम्रो अनिल ब्रो 2 वर्ष 3 वर्षपछि भेटा, हामी एउटै ठाउँ पढ्या। अनि सक्छ त अब यहाँ। अब यो चाहिँ फेरि भाग्दैछ, के गर्नु? यस्तो छ भ्लग बनाउने वातावरणै छैन क्या केटाहरूले। अह ल बनाउँ, यसो गरौँ उता गरौँ हो भन्ने त छँदै छैन। ल गाइस, यो म चाहिँ एक राउन्ड घुम्छु, केटाहरू यहाँ बस्दै गर्छ। यहाँ झोलामा छ है केटा काँक्रा काटेको।
ए झोला ल्याएर रहेछ नि त।
ल गाइस, म चाहिँ यो कोवेनतिर के हुँदैछ त माहौलहरू सेन्दाईको है, सरर एक राउन्डको घुमेर तपाईँहरूलाई म देखाउनेछु। Let's see the view guys है। हामी भनेको चाहिँ सेन्दाईको निसी कोवेन घुमाउँछ केटोले जहिले पनि। ए निसी कोवेन मुला तेरो भ्लगमा चाहिँ के छ भन्नेहरूको लागि है त। यहाँ अहिले यस्तो देखिरहेको छ नि यो पुयुको बुट्टाहरू, पछि यो फुल फुलेर यस्तो दामी हुन्छ। यहाँ त फुलेर झरिसकेछ।
यो फुल जस्तै हुन्छ होला अलिक पछि चाहिँ सबै यता हुँदै है। Let's see, हेरिदिउँ गाइज है। म चाहिँ आइसकेको छु निसी कोवेन, किनकि यो पनि सेन्दाईको यो हानाबी भन्दाखेरि चाहिँ यता हुँदै माहौलहरू तात्ने ठाउँ है त, एकदमै माहौलहरू तात्ने ठाउँ है। Let's see the view guys है। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ? सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। सो यहाँ तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ है त गाइस। यो बुटाबुट्टीहरू अहिले यस्तो छ, पछि अब यो फुलहरू ढकमक्क फुलेपछि क्या दामी भएर चाहिँ आउँछ है त। Let's see, तपाईँहरूलाई योभन्दा पछिको यहाँ ढकमक्क फुलहरू फुलेपछि पनि म एउटा भ्लग ल्याउने नै छु। सो अहिलेलाई भनेको चाहिँ तपाईँहरूलाई यतिमै हेरेर मनोरञ्जन लिनु होला है त गाइस। यता हुँदै माहौलहरू हेर न, माहौल यो सेन्दाईको माहौलहरू, मान्छेहरू चाहिँ यहाँ चाहिँ होइन, जापानिजहरू चाहिँ पुरा बसेर क्या ऊ गरिसकेको छ। Let's see है। यो चाहिँ एउटा भनौँ न पार्क एरियै भनिदिउँ है, पार्क एरिया यो। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, मलाई देखिसक्नु भइरहेछ है। यहाँको माहौल चाहिँ मैले तपाईँहरूलाई घुमेर मैले देखाइसकेको छु। तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने है त गाइज, एकदमै नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। सो तपाईँहरूको लागि यस्तो यस्तो भिडियोहरू मैले ल्याइसकेको छु नि गाइज है। ल तपाईँहरूले माया गरिदिनु होला एकदमै। यताबाट देखिने भ्यूहरू चाहिँ है त। Let's see, यो भनेको अगाडि चाहिँ रोड छ, रोडबाट ट्याक्कै यता अगाडिपट्टिको भ्यूहरू चाहिँ तपाईँहरूलाई मैले ट्याक्क देखाउँछु है त। ल गाइज, माहौलहरू यस्तो देखिरहेको छ। सो तपाईँहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई माया गरिदिनु होला। 人にぶつかると危険です。何々でがしています。फेरि अहिले त निहङ्गो त छ त गाइज है। त्यही भएर यहाँ साइकलहरूको cycling parking is dangerous, oh my lord. So तपाईँहरूलाई म यता घुमेर देखाउने छु, एक रनको लाएर चाहिँ म देखाउने छु। यता हुँदै चाहिँ पार्किङ एरिया नै बनाइसकेको रहेछ यिनीहरूले। Let's see the view है त। खासै माहौलहरू त्यस्तो खतरा त लागेन यार मलाई, किनकि मान्छेहरू अहिले भनेको चाहिँ मध्य दिउँसो छ नि त, त्यही भएर पनि होला। लगभग लगभग 3 बजेको हाराहारीमा चाहिँ अहिले मैले भिडियो बनाइरहेको छु। सो तपाईँहरू पनि है त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किनकि तपाईँहरूको लागि भनेर मैले भिडियोहरू बनाउँदै हिँडिरहेको छु। सो यो भनेको चाहिँ निसी कोवेन हो। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भ्लग है त। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। सो यस्तै यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ है त गाइस। ल यताको एक महरी मैले हानिसकेको छु। यो चाहिँ मध्य दिउँसोको भ्यूहरू तपाईँहरूलाई मैले यहाँको माहौलहरू के कस्तो छ त सेन्दाईको निसी कोएनमा भनेर तपाईँहरूलाई मैले देखाइसकेको छु। सो अझै भिडियोहरू तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लागेको छ, जान्न मन लागेको छ, तपाईँहरूलाई रमाइलो इन्ट्रेस्टिङ लाग्छ भनेदेखि म तपाईँहरूको लागि भनेर भिडियो चाहिँ बनाउने नै छु। सो है त आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ? सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला है त गाइज। ल
ल गाइज, हामी अहिले भनेको चाहिँ निसी कोएनबाट निक्लिसकेका छौँ भन्दा निक्लिँदैछौँ। सो यताको भ्यूहरू है त अहिले भनेको चाहिँ ट्याक्कै बेलुका बेलुकाको भ्यूहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै अब भनेको हामी सेन्दाई क्यास्टलतिरको भ्यू पनि घुम्न जाउँ कि भन्ने हाम्रो सोच विचार चाहिँ हो। Let's see, हेर्दैौँ आजको भ्यू के कस्तो हुन्छ है। यताबाट देखिने भनेको सेन्दाईको भ्यू मात्र हो, त्यस्तो माहौल त खासै खासै खतरा खालको माहौल त नहोला, त्यही पनि है। Let's see, हेर्दैौँ। अगाडि भनेको हाम्रो केटाहरू छ, यता भनेको ह्यान्डसम बोय। ओ यो चाहिँ जान्छ भाइ, यो चाहिँ जान्छ। यो भिडियोमा नले भन्दै थियो भिडियो गर भनेर, ल के गरेको है? अलिकति इज्जत सिज्जत भन्ने पनि हुन्छ नि मान्छेको। यता तर राम्रो देखिएको छ यताको भ्यूहरू। यो भ्यू सँगसँगै हाम्रो केटाहरू यता मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले भिडियो टक्क लाएर रा भन्छ एउटाले त्यस्तै। कताबाट जानु केटा? ल है त यो भनेको चाहिँ सेन्दाई
निसिकोवेन। खासै माहौलहरू खासै छैन, यो माहौलहरू चाहिँ खतरा हुन्छ। यो फुलहरू फुलेपछि चाहिँ यहाँ दामी हुन्छ यो फुलहरू। यो पुइँको बुट्टाहरू फुल्छ, पुइँको बुट्टाहरू फुलिसकेपछि एकदम बब्बाल रहन्छ यताको भ्यूहरू चाहिँ। लगाए चाहिँ आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ? हामी अब जाने भनेको चाहिँ माथि डाँडामा हो। त्यो माथि डाँडाबाट चाहिँ यता सेन्दाईको भ्यूहरू हेर्दैौँ। Let's see कस्तो देखिन्छ सेन्दाईको भ्यूहरू आजको है। माथि क्यास्टल डाँडाबाट चाहिँ के कस्तो देखिन्छ तपाईँहरूलाई म देखाउने छु। सो सुयो खेमराज युट्युब च्यानल नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गरिदिनु होला है त गाइस। यता अगाडि भनेको हाम्रो केटाहरू छ, जहिले अगाडि केटाहरूलाई लाउने हो, पछाडि भनेको आफू हिँड्ने हो।
अगाडि बाख्रा हिँड्छ, पछाडि बोका हिँड्छ।
सो देश नै सही को त तादासी ज्यानै देश नै हो नि त। यसलाई किन काट्ने हो र? यस्तो राम्रो मान्छे ह्यान्डसेक बाइले भनेको छ, कहाँ काटेर हाल्ने त कुरै हुँदैन। ल अब यहाँ हामी चाहिँ जाँदैछौँ त माथि डाँडामा जाने। रेड चाहिँ त्यहाँबाट चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ उता पारी हुँदै कस्तो तुवारो लाग्यो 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 जस्तो भइरहेछ। त्यही पनि हेरिदिउँ त्यहाँबाट यता सेन्दाईतिरको भ्यू चाहिँ के कस्तो देखिन्छ। अब खासै त्यहाँ माहौलहरू त त्यस्तो नदेखेला, नाइटको भ्यूहरू चाहिँ राम्रो देखिन्छ सेन्दाईको। अब हेरिदिउँ लगायत है त, तपाईँहरू भिडियोमा कन्टिन्यू रहनु होला। आजको भ्लग बब्बाले बन्दैछ है त। ल है त गाइस, अहिले भनेको हामी यो खोलामा छौँ, सेन्दाईको खोलाको माथिको पुलमा छौँ है। सो हामी भनेको चाहिँ बस्ने हो त्यहाँ परको रातो बिल्डिङमा हो। सो के भइरहेछ भनेदेखिको आजको भ्लग चलिरहेछ। सो तपाईँहरूलाई भ्लगमा मैले welcome गर्दै गर्दै यो पुलमा चाहिँ एउटा भ्लग बनाउँ जस्तो लाग्यो मलाई पनि टक्क लाएर है। त्यही भएर म चाहिँ बनाउँदै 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 हिँडेको छु। अब भनेको हामी जाने भनेको माथिको त्यो क्यास्टलमा जाने हो। त्यो क्यास्टलबाट यता सेन्दाईको भ्यूहरू चाहिँ टक्क लाएर हेर्दै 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 हामी हिँड्नेछौँ है त। आजको भ्लगमा तपाईँहरूलाई देखाउँदैछु म त्यहाँको भ्यूहरू चाहिँ के कस्तो देखिन्छ। सो तपाईँहरू पनि च्यानलमा राम्रोसँग इन्टरटेनमेन्ट गर्दै रहनुहोला है त गाइस। आजको तपाईँहरूलाई के कस्तो लाग्छ? सुयो खेमराज युट्युब च्यानल नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै है त गाइस। ल माहौलहरू बब्बालै छ है त तपाईँको चाहिँ। ल यता भनेको हाम्रो केटाहरू छ, टक्क लाएर पछाडि हाम्रो केटाहरू छ। म चाहिँ अगाडि अगाडि हिँड्नु पऱ्यो, अघि पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको थिएँ, अहिले भने चाहिँ अगाडि अगाडि हो टक्क लाएर। सो अगाडिबाट आउँदैछ एउटा हिरा जस्तो भएर साइकलमा आउँदैछ, मद्रासी फिल्मको गुन्डा जस्तो भएर नि कपाल सपाल पालेर टक्क लाएर हो। लागत सेन्दाई क्यास्टल है त। क्यास्टलको भ्लगहरू त मैले धेरैचोटि हालिसकेको छु, फेरि पनि हामी क्यास्टल है सेन्दाईमा बसेको पनि धेरै भइसक्यो नि त, त्यही भएर क्यास्टलहरूको भिडियो सिडियो त यताउता हाल्दै हाल्दै हिँड्नु पऱ्यो। त्यही भएर अब हामी यो सिङ्गो कटेर हामी जानुपर्ने हुन्छ पारिपट्टिबाट। सो अहिले भनेको चाहिँ हामी पारिपट्टिबाट हिँड्नुपर्ने हुन्छ। सो अगाडि चाहिँ राम्रो राम्रो केटीहरू पनि है हाँस्दै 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 हिँडिरहेको छ। यता भनेको हाम्रो ओसाकाबाट सेन्दाई आएको छ, मास्क त खोल्नु पऱ्यो क्या, परेन त हाम्रो अनिल ब्रो पनि यार। ल हामी भनेको चाहिँ यो सिङ्गो कि पल्लो सिङ्गोबाट जाँदा ठिक्क हुन्छ है हामीलाई। पल्लो सिङ्गोबाट जाउँ हामी, टक्क पल्लो सिङ्गो तरौँ, पल्लो सिङ्गोबाट पारी जाउँ, पारीबाट माथि जाउँ, माथिबाट अनि सिधै एकैचोटि माथि क्यास्टलको डाँडामा गएर चाहिँ हामी एकदम बब्बाल तरिकाले त्यहाँबाट चाहिँ यता सेन्दाईको भ्यूहरू हेर्नेछौँ। सो तपाईँहरूलाई पनि म यो भिडियो मार्फतबाट सेन्दाईको भ्यूहरू म ट्याक्क लाएर आज चाहिँ दिउँसै गएर नि त्यहाँको भ्यूहरू म देखाउँछु, यता उँधोको भ्यूहरू। अब होइन यो जाँदै गरेको आउँदै गरेको भिडियोहरू चाहियो नि त भाइ। यसरी सिङ्गो चाहिँ टक्क खोलिसकेको छ है त। हामी यो सिङ्गोमा छौँ। अब सिङ्गोमा गाडीहरू चाहिँ यसरी ट्याक ट्यागै रोकिन्छ है। जापानको रुरु च्यान्तो मारु भन् त अब भिडियो बनाउन त नमिल्ने होला, त्यही पनि let's see guys है। ल
त्यहाँभित्रबाट चाहिँ भित्रबाट
यो भित्र त
यहाँबाट उता यहाँ पनि फोटो मिल्छ, यहाँबाट पनि फोटो मिल्छ,
यता पख्न मिल्छ र भने पोखरी पो छ त है केटा यहाँ त, तर घुम्न त मिल्छ होला है यहाँभित्र पनि।
मिल्छ भित्र। ऊ त्यहाँभित्र चाहिँ पैसा लाग्छ, तर यहाँ बाहिरबाट चाहिँ मान्छे
ल गाइस अब भनेको हामी यो ठाडो उकालो उकालो जान्छौँ। सो तपाईँहरू भिडियोमा कन्टिन्यू रहनु होला है त गाइस। ल गाइस फाइनली हामी क्यास्टलको गेटमा आइसकेका छौँ। अबको माहौल भनेको तपाईँहरूलाई है त क्यास्टल अराउन्डको माहौलहरू चाहिँ तपाईँहरूलाई म फाइनली देखाउँदैछु। सो है त माथिसम्म जाउँ, माथिसम्मको भ्यूहरू के कस्तो देखिन्छ let's see. अनि त्यसपछि हेर्दै हेर्दै आजको भ्लगहरू है त बब्बाले बन्नेछ आजको भ्लग चाहिँ। जस मेरो यहाँ माइक खसिरहेछ, माइकले धोका दिएर जस्तो छ आज फेरि। हाम्रो केटाहरू यता छ है, हामी भनेको टक्क लाएर अहिले भनेको चाहिँ क्यास्टल। ओह कफी के खानु अहिले। ल भ्यान्डिङबाट चाहिँ केटाहरूले जुस चिसो पानी
चिसो खाने पानी
पानी होइन के किन्नु किन के खाउँ, यो पानी नै हो यो,
त्यो होइन,
तर यो त सकियो छ कि हो खै
यो पनि पानी हो।
अरू भेन्डिङ मेसिन छ फेरि
छ यहाँ माथितिर छ
ऊ माथि त बसको
बोसको जे जे भए पनि होला नि त टक्क लाएर।
यो यहाँको महाराजको मूर्ति भनेको।
लगायत फाइनली हामी क्यास्टलमा आइसक्यौँ। क्यास्टलमा अस्ति नै नाइट आएको, आज चाहिँ भनेको डेमा आएको छ। फरक यति हो कि नाइट र डेको डिफ्रेन्टहरू पनि मेरो पहिलेको भिडियो हेर्न सक्नुहुन्छ नाइटको चाहिँ है। आज चाहिँ हामी तर डेमै आइसकेको छौँ। डेको यहाँको बब्बाल भ्यूहरू हेर्नको लागि भनेर चाहिँ हामी फाइनली उपस्थित भइसक्यौँ। सेन्दाई क्यास्टल भन्छ यसलाई चाहिँ। अब सेन्दाईको एकदमै पपुलर ठाउँै भनौँ न यसलाई है। Let's see, तपाईँहरू पनि सेन्दाईमा हुनुहुन्छ भने सेन्दाईतिर पनि यो क्यास्टल भन्ने ठाउँ छ है, यसो घुम्नको लागि हल्का हल्का घुम्नको लागि क्यास्टल। यता अब नाइटमा आउँदाखेरि चाहिँ बब्बाले देखिन्थ्यो कि के हो है, भन्दा पनि नाइटमा पनि खासै त्यस्तो माहौलहरू चाहिँ यहाँ हुन्न है। डेमा पनि त्यस्तो चहल पहल चाहिँ खासै खासै देखेन मैले। Let's see है त गाइस, अब सेन्दाई सिटीको भ्यूहरू हेर्दैौँ हामी। अहिले भनेको चाहिँ क्यास्टलमा छु म। सो देख्न सक्नुहुन्छ क्यास्टलको भ्यूहरू, क्यास्टलबाट देखिने सेन्दाई सिटी है त। आज चाहिँ सर म तपाईँहरूलाई डेमा आइसकेको छु। डेमा आएको हुनाले चाहिँ आजको भ्यूहरू चाहिँ बब्बाल देखाउँ भनेर म चाहिँ तपाईँहरूको लागि है त यो भिडियो। ल लगायत है त। यो भनेको चाहिँ क्यास्टल है त। यहाँबाट देखिने भ्यू भनेको चाहिँ यही हो ल। Sendai city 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 भन्छन् नि है, कस्तो छ भनेर। Let's see the view guys है, देखाइदिउँ जुम तानेर सरर है त। यो ठुलो भनेको चाहिँ वेस्टर्न है त, यो चाहिँ होटेल हो, होटेल वेस्टर्न होटेल है त। ल वेस्टर्न होटल यो चाहिँ let's see देख्न सक्नुहुन्छ वेस्टर्न होटल है त गाइस। हामी बस्ने घर पनि रातो बब्बाले देखिँदो रहेछ यहाँबाट। ल हेर्न सक्नुहुन्छ, जुम तानेर फुल फोकसमा देखाइदिन्छु। यो रातो पहेँलोवाला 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 भन्दा नि रातो रातो यो कलरको, यो कलरको यो तल साइकलहरू झुप्रुप्प भएको बिल्डिङ चाहिँ म बस्ने बिल्डिङ हो फाइनल। यहाँबाट देख्ने खोलाको साइडमा बसिरहेको छु म चाहिँ है त। Let's view है, यहाँको भ्यूहरू चाहिँ यस्तै देखिरहेको छ। हाम्रो केटाहरू चाहिँ उहाँ पर छ केटाहरू है। यहाँको माहौलहरू चाहिँ कस्तो देखिरहेको छ भन्नेको खास चाहिँ यहाँ भनेको चाहिँ सेन्दाईको भ्यू हेर्नलाई नै होला यो बनाएको क्यास्टल भनेको छ। तर बाबा चाहिँ है नाइट र
डेको फरक भनेको चाहिँ डेमा हल्का हेर्न पाएँ अलिक मजाले है। डे र नाइटको फरक भनेको चाहिँ त्यति नै जस्तो लाग्यो, खासै त्यत्रो डिफ्रेन्ट भनेको मलाई लागेन। मलाई त देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट देखाउँ, यहाँबाट पनि देखाएन, अलिक उँधो तलसम्मको भ्यूहरू म तपाईँहरूलाई देखाउने नै छु। सो तपाईँहरू भिडियोमा कन्टिन्यू रहनुहोला है त गाइस। ल यो चुच्चोबाट देखाउने छु तपाईँहरूलाई यहाँको भ्यूहरू है त। Let's see. अब यहाँबाट मैले खादान गएको पनि देखेको थिएँ, खादान गएको मैले छुट्याउन सकिनँ। यहाँ तल छ खादान गएको चाहिँ। ल let's see है त, सेन्दाई सिटीको भ्यू भनेको यो। ल यो चाहिँ कहाँबाट देखिने भ्यू भन्नुहुन्छ भने क्यास्टलबाट है त, माथि क्यास्टलबाट म अहिले भिडियो खिचिरहेको छु। सो तपाईँहरू पनि सेन्दाईमा नयाँ हुनुहुन्छ, इनकेस घुम्ने ठाउँहरू खोजिराख्नु भएको छ है, फ्री टाइम छ है, सुरु सुरुमा आउँदा त फ्री टाइमहरू मन्नकै हुन्छ नि त, सेन्दाई क्यास्टल भनेर हान्नुभयो भनेदेखिको। सो यहाँको भ्यूहरू हेर्नको लागि चाहिँ सेन्दाई क्यास्टलमा आउन सक्नुहुन्छ तपाईँहरू, इनकेस नयाँ हुनुहुन्छ भने है त, टक्क लाएर नयाँ हुनुहुन्छ भनेदेखिको आउन सक्नुहुन्छ यहाँको ठाउँहरू घुम्नको लागि। केटाहरूले तर बोस कोही लिएर आएछ र पो त तनाव। ल गाइस, ब्याकग्राउन्ड भ्यूमा तपाईँहरूलाई मैले welcome गरिसकेको छु। फाइनली देख्न सक्नुहुन्छ यो पछाडिको भ्यू भनेको चाहिँ सेन्दाई सिटीको भ्यूहरू छ है त। टक्क लाएर देख्न सक्नुहुन्छ सर र मेरो फेस सहितको है सेन्दाई ब्याकग्राउन्डको भ्यूहरू म तपाईँहरूलाई देखाउँदै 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 टक्क लाएर हिँड्छु है त। ब्याकग्राउन्ड भ्यू भनेको चाहिँ यो चाहिँ क्यास्टलबाट देखिने है त, सेन्दाई क्यास्टलबाट देखिने ब्याकग्राउन्ड भ्यू हो। सो आजको भ्यू तपाईँहरूलाई के कस्तो लाग्छ सुनिल खेमराज युट्युब च्यानलमा आउनुहुन्छ भने च्यानललाई like comment share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला है त। हाम्रो केटाहरूमा पर बसेर हाँस्दैछ, म फेरि बब्बा आफ्नै चिल पारामा है भिडियो बनाउँदै बनाउँदै हिँड्छु नि त, त्यही भएर अलिकति म स्टार छु मान्छे नै है, लौडा जस्तो स्टार भन्छ होला भिडियो हेरेर केटाहरूले फेरि। ओ my lord, यो कति सालको बुढो रुख हो यार, यस्तो टुप्पी भाँचिसकेको छ। मर्रा। गाइस फाइनली अब भनेको मध्यरातको समय हुन लागिसक्यो। अब यहाँको रातको भ्यूहरू तपाईँहरूलाई म देखाउनको लागि आतुर भइसकेको छु है त गाइस। सो अब यो नाइट भ्यूमा चाहिँ तपाईँहरूलाई यहाँको नाइट भ्यूबाट पुरै सेन्दाई क्यास्टलबाट देखाइदिने हो, पुरा सेन्दाई सिटी देखाइदिने है त गाइस। आजको भ्लगमा तपाईँहरूलाई म सेन्दाई सिटी देखाउन गइरहेको छु नाइट भ्लगमा है त गाइस। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने च्यानललाई like comment share and subscribe गर्दै सुनिल खेमराज च्यानलमा रहनुहोला। सो फाइनली हामी भनेको नाइटको माहौलमा छौँ है त गाइस। अब भनेको देख्न सक्नुहुन्छ सेन्दाई सिटी है त। यो भनेको थोर थोरै रात हुँदाको माहौल यस्तो देखिया छ भनेको अब भनेको पुरै रातको माहौल यहाँ कस्तो देखिन्छ हामी वेट गर्नेछौँ है त। So look at this view guys है। तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like comment share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला। आजको माहौल भनेको यस्तै रहेको छ। सो यता मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, लुक लाइक this. हाम्रो केटाहरू वहाँ छ स्टन्ट गर्दैछ। सो हामी यहाँ अझै वेट गर्नेछौँ, अझै आधी घन्टा जस्तो वेट गरेर यहाँको भ्यूहरू हेरेर मात्र जानेछौँ। फाइनली यस्तै छ आजको ब्लग। तपाईँहरूलाई के कस्तो लाग्छ है त, च्यानलमा कन्टिन्यू रहनु होला। ओ my lord by हो।